नेपाल सरकारबाट काठमाडौँ–तराई मधेस द्रुत मार्ग निर्माणको जिम्मेवारी नेपाली सेनाले पाएको छ। सेनाले विभिन्न 10 स्थानमा बेस क्याम्प स्थापना गरेर निर्माणको गति र भइरहेको कामको प्रगतिका आधारमा चालु आर्थिक वर्षको अन्त्यसम्म सडकतर्फको सबै काम सम्पन्न हुने दावी गरेको छ।
र यो आर्थिक वर्षमा हामी अन्त्यसम्ममा के गर्छौँ भने यो सम्पूर्ण सडक जुन यो 72.5 किलोमिटर छ त्यसको चाहिँ रोडवे कन्स्ट्रक्सन चाहिँ को काम चाहिँ भनेको कटिङको काम, ढुङ्गा माटोको कटिङ र फिलिङको काम निर्माण सम्पन्न गर्ने र आगामी चाहिँ आर्थिक वर्षमा चाहिँ हामीले पुल निर्माण र चाहिँ सुरुङ निर्माणको कामलाई अगाडि बढाउने गरेर निर्माण कार्यलाई हामीले चाहिँ 10 स्थानबाट चाहिँ तीव्रता साथ सञ्चालन गरिरहेका छौँ।
सडक निर्माणको काम अन्तिम चरणमा पुग्ने क्रममा रहेसँगै सेनाले सुरुङ र पुल निर्माणका लागि समेत प्रक्रिया सुरु गरिसकेको छ। द्रुत मार्गमा 3वटा सुरुङ निर्माण हुनेछ। आयोजनाको स्वीकृत विस्तृत परियोजना प्रतिवेदन DPR अनुसार महादेव डाँडामा 3.35 किलोमिटर लामो सुरुङ निर्माण हुनेछ। यस्तै धिद्रेमा 1.6 र लेन डाँडामा 1.4 किलोमिटर लामो सुरुङ निर्माणका लागि अन्तर्राष्ट्रिय स्तरका 6वटा संस्थाले आशय पत्र पेश गरेका छन्। परामर्शदाता छनौटसँगै सुरुङ र पुल निर्माणको प्राविधिक तयारीले पूर्णता पाउने नेपाली सेनाले जनाएको छ।
टनेल निर्माण गर्नुभन्दा अगाडि हामी अहिले एसएस मार्ग बनाइरहेछौँ। यो टनेलको निर्माण कार्य सुरु गर्नको लागि पहुँच मार्ग निर्माणको काम भइरहेको छ र यसको सँगसँगै चाहिँ हामीले चाहिँ केन्द्रमा चाहिँ अब टनेलको लागि हामीले पिक्यू डकुमेन्टहरू तयार गर्ने काम भइरहेको छ र त्यसको टनेलको पिक्यू भइसकेपछि अनि क्वालिफाइड कन्ट्र्याक्टरबाट हामी चाहिँ यो कन्ट्र्याक्टर सेलेक्सन गर्छौँ र यो चाहिँ EPC engineering procurement and construction contract मोडालिटीबाट यो टनलको निर्माण गरिनेछ।
कालोपत्रे गर्ने तहको सडक निर्माण सम्पन्न भएसँगै सुरुङ र पुल निर्माणका लागि निर्माण व्यवसाय परिचालन गर्ने लक्ष्य सेनाले राखेको छ। क्यामेरा पर्सन कुमार मानन्धरका साथ आनन्द गुरुङ, मकवानपुर।